अब अवसर हेर्दाखेरि चाहिँ हामीलाई सूचना प्रविधि नै यस्तो क्षेत्र भयो कि जहाँ चाहिँ हामीले अलिकति केही गर्न सम्भव हुने, किन त्यहाँ चाहिँ अब ह्युमन स्किल भएपछि चाहिँ त्यो काम गर्न सकिने भयो। र अब त्यसलाई चाहिने लगानीहरूको हकमा चाहिँ अब लगानी त चाहिन्छ, कुनै पनि एउटा चाहिँ उद्योग खोल्नलाई ठुलै लगानी चाहिन्छ र त्यसको चाहिँ तुलनामा अब सूचना प्रविधिको चाहिँ व्यवसाय गर्नको लागि त्यसको तुलनामा लगानी थोरै लाग्छ। जस्तो अब यसमा लगानी भनेको कुनै ठुलो चाहिँ मेसिनरी किन्न परेन, ठुलो एकदमै धेरै ठुलो जग्गा जमिन चाहिँ चाहिएन। यसमा त खालि काम गर्न सक्ने जनशक्ति र उनीहरूलाई चाहिँ उपलब्ध गराउनु पर्ने इन्टरनेट होला, कम्प्युटर होला, त्यतिबाट चाहिँ काम गर्न सक्छ। तर त्यति हुँदाहुँदै पनि लगानी नचाहिने हुने, फेरि लगानी चाहिन्छ। अब सूचना प्रविधिमा काम गर्ने, विशेष गरी अब हामी चाहिँ सफ्टवेयर इन्डस्ट्रीमा काम गरिरहेको खण्डमा यसको काम भनेको चाहिँ दुईवटा हुन्छ कि चाहिँ आफैले केही प्रडक्ट बनाएर चाहिँ हामीले बजारमा लैजान सक्नु पर्यो, होइन भने क्लाइन्टको लागि चाहिँ ग्राहकले जे भन्छ त्यही अनुसारको चाहिँ काम गरिदिनु। भनेपछि हामी आइदर सर्भिसमा जान सक्छौँ अर प्रडक्टमा जान सक्छौँ। र अब विशेष गरी प्रडक्टमा जाने हो भने चाहिँ त्यहाँ पनि लगानी राम्रै लगानी चाहिन्छ। र एउटा कुनै पनि प्रडक्ट बन्नको लागि चाहिँ एउटा जस्तो हामी उदाहरणको रूपमा लियौँ भने कुनै पनि एउटा ब्याङ्कले चलाउने अथवा कुनै पनि एउटा अस्पतालले चलाउने हामीले चाहिँ सफ्टवेयर प्रडक्टको हामीले चाहिँ उदाहरण लियौँ भने त्यो एउटा प्रडक्ट बनाउँदा 1.5 देखि 2 वर्ष चाहिँ हामीलाई राम्रै समय लाग्छ। भनेपछि 2 वर्षसम्म 40-50 जना मान्छेले काम गर्नु पर्यो भने आजको दिनमा त्यो पनि राम्रै लगानी भइसक्यो। त्यसरी हेर्दाखेरि हामी कहाँ लगानी एकदमै अहिले पछिल्लो समय चाहिँ बिस्तारै अब चाहिँ बिजनेस हाउसहरू पनि अब आइटीको सेक्टरमा इन्भेस्ट गर्न उनीहरू इन्ट्रेस्ट देखाइराखेका छन्। तर योभन्दा अगाडि हेर्दाखेरि चाहिँ सानो सानो इन्डिभिजुअल इफोर्टमा सानो सानो लगानीलाई जोडेर नै अहिलेका नेपालका IT कम्पनीहरू आजसम्म यहाँसम्म आइपुगेका देखिन्छ। अहिलेसम्मको विकासक्रम हेर्ने हो भने धेरै ठुलो चाहिँ बिजनेस हाउसको इन्भेस्टमेन्ट अथवा बाहिरबाट चाहिँ आएको चाहिँ ठुलो इन्भेस्टमेन्ट भन्दा पनि यहीँबाट लोकल्ली नै जोडेको सानो सानो इन्भेस्टमेन्टको बाट नै यो कम्पनीहरू आजसम्म विकास भइरहेका छन्। अब त्यो हेर्दाखेरि अवसर त अझ पनि छ, किन भन्दाखेरि हामीले यसलाई चाहिँ नेपालको मार्केटमा बजारमा मात्रै यो चाहिँ सेवा अथवा प्रडक्टहरू चाहिँ हामीले दिने नभइकन हामीले चाहिँ विश्व बजारमा आफ्नो प्रडक्टहरूलाई सर्भिसहरूलाई लान सकिन्छ, गइ पनि राखेका छन्, तर त्यो चाहिँ पर्याप्त मात्रामा भइसकेका छैन। र अब यो क्रममा चाहिँ लगानी हामीले कहाँ कहाँ चाहिन्छ भन्दाखेरि ती प्रडक्टहरू बनाउनलाई नै लगानी चाहियो, त्यो प्रडक्टहरूलाई विश्व बजारसम्म लानको लागि लगानी चाहियो। र अब त्यस्तो लगानी गर्न इच्छुक धेरै कम्पनीहरू पनि अहिले देखिन्छ, चाहिँ बाहिरका कम्पनीहरू नेपालमा आएर सूचना प्रविधिको क्षेत्रमा लगानी गर्न चाहिँ खोजिरहेका छन्। र अब नेपाल सरकारले पनि लगानीको वातावरण सहज बनाउनको लागि चाहिँ एफडिआईमा केही लिमिटहरू घटाइदिने त्यस्ता चाहिँ केही न केही नीतिगत कुराहरू चाहिँ आएको छ। तर अब अप्ठ्यारा कुराहरूमा हेर्दाखेरि अब हाम्रो चाहिँ प्रशासनिक जुन प्रक्रियाहरू छन् त्यो चाहिँ सहज नहुने, धेरै ठाउँमा चाहिँ एउटै काम गर्नको लागि चाहिँ धेरैवटा निकायमा चाहिँ आजको दिनसम्म पनि जानुपर्ने, धाउनुपर्ने, उनीहरूको चाहिँ स्वीकृति लिनुपर्ने त्यस्ता कुराहरू अझ पनि छन्। अब ती कुराहरूलाई हामीले सहज बनाउन सक्यो भनेदेखि लगानीको वातावरण चाहिँ अझ पनि देखिन्छ। अब फाइनेन्सियल सेक्टरको अथवा ओभरअल डिजिटलाइजेसन त हामी कहाँ अहिले चलिरहेको छ भन्नुपर्छ, त्यसको विकास भइरहेको छ। त्यसमा पनि अब पक्कै पनि पैसा जुन जुन कार्यमा पैसाको चाहिँ इन्भल्भमेन्ट हुन्छ त्यस्तो डिजिटलाइजेसन चाहिँ अलि अगाडि भइरहेको छ। जस्तै नेपालमा पनि हेऱ्यौँ भने हामीले चाहिँ एउटा सानो व्यापारिक हाउसले पनि अथवा बिजनेस हाउसले पनि उसले अरू चिजमा चाहिँ खर्च नगरे पनि एकाउन्टिङ सफ्टवेयरमा चाहिँ उसले चाहिँ खर्च गर्ने, अथवा कुनै एउटा ब्याङ्क भयो भने उसले चाहिँ कोर ब्याङ्किङ सफ्टवेयरमा चाहिँ लगानी गर्ने। त्यही क्रममा हेऱ्यौँ भने अब अहिले चाहिँ सानो सानो आर्थिक गतिविधि गर्ने व्यवसायमा पनि अहिले चाहिँ डिजिटलाइजेसन चाहिँ हुन थालेको छ। त्यो चाहिँ एकदमै राम्रो पाटो। त्यो हेऱ्यौँ भने अहिले हामीले चाहिँ कुनै पनि एउटा सहकारीको उदाहरण पनि लिन सक्छौँ। एउटा सहकारीले पहिला चाहिँ खातापाता नराखिकन पहिला चाहिँ म्यानुअल खातापातामा पनि उसले हिसाब राख्थ्यो भने अब सफ्टवेयर युज गर्न थाल्यो। त्यो सफ्टवेयरमा फेरि अहिले चाहिँ मोबाइल ब्याङ्किङ युज गर्न थाल्यो, उसका सदस्यहरूलाई चाहिँ कारोबार गर्न सजिलो होस् भनेर। भनेपछि अब त्यो डिजिटलाइजेसन त अहिले धेरै हदसम्म चाहिँ अगाडि बढिराखेको देखिन्छ, त्यो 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 चाहिँ भइराखेको छ। अब ती डिजिटलाइजेसन गर्ने क्रममा चाहिँ
च्यालेन्ज
अब त्यो डिजिटलाइजेसन गर्ने क्रममा चाहिँ च्यालेन्जेसहरू चाहिँ चुनौतीहरू पनि छ। जस्तै कस्तो चुनौती छ भने एउटा त साक्षरताको अभाव छ। आजको दिनसम्म पनि कसरी प्रयोग गर्ने, किन प्रयोग गर्ने, त्यो प्रयोग गर्दाखेरि के फाइदा हुन्छ भन्ने कुरो अझ पनि हामीले चाहिँ त्यो सिकाउनु पर्ने अवस्था छ भनेदेखि अब प्रयोग गर्दाखेरि कसरी प्रयोग गर्ने, कसरी सुरक्षित भएर प्रयोग गर्ने, कसरी आफूले चाहिँ त्यो प्रयोग गरिराख्दाखेरि आफ्नो डाटा अथवा चाहिँ त्यो फाइनेन्सियल ट्रान्ज्याक्सनहरूलाई चाहिँ कसरी चाहिँ सेफ बनाउने भन्ने त्यस्ता कुराहरू चाहिँ अझ हामीले चाहिँ सिकाउनै बाँकी छ एकातिर भन्दाखेरि अर्कोतिर चाहिँ नीति नियममा पनि सबै कुराहरू प्रष्ट रूपमा चाहिँ आइसकेका छैन। जसरी जसरी चाहिँ यो डिजिटलाइजेसनको प्रक्रिया अगाडि बढ्दै गएको छ त्यसै त्यसै गरी पोलिसी पनि बिस्तारै बिस्तारै पछि पछि आइरहेको जस्तो चाहिँ देखिन्छ।
डिजिटलाइजेसन अगाडि, पोलिसी पछाडि।
त्यस्तै त्यस्तै देखिन्छ अहिले हेर्दाखेरि। जस्तो एउटा उदाहरण लियौँ, हामीले चाहिँ नेपालमा सहकारी संस्थाले पनि एटिएम चाहिँ राख्न हुन्छ कि हुँदैन भन्ने कुरामा धेरै समय लाग्यो। राख्न हुन्छ हुँदैन, उसलाई दिएको छ नियामक निकायले उसलाई गर्न दिएको छ कि छैन भन्ने कुरामा छलफल गरिरहँदाखेरि चाहिँ हामी कुन निष्कर्षमा पनि होइन नगर पनि त भनेको छैन नि, भनेपछि नगर भनेपछि त गर्न पाइन्छ होला भन्ने त्यस्तो चाहिँ एजम्सनको अगाडि आधारमा पनि चाहिँ डिजिटलाइजेसन चाहिँ अगाडि बढिरहेको देखिन्छ। अब यो विकास क्रममा, सूचना प्रविधिको विकास क्रममा पहिला त हामीसँग केही पनि थिएन। के पनि नहुँदाखेरि चाहिँ पहिला त्यो प्रविधि नै चाहियो भन्ने कुरा थियो। अब जब त्यो प्रविधि आयो, जब प्रविधिलाई प्रयोग गर्न थालियो, त्यसपछि अब त्यो सँगसँगै त्यसका चाहिँ रिस्कहरू पनि सँगसँगै जोडेर आउन थाले। अब त्यो रिस्कमा यो चाहिँ साइबर सेक्युरिटी भन्ने चिज चाहिँ यस्तो क्षेत्र पऱ्यो कि जुन चाहिँ अब कसले कोबाट चाहिँ त्यो हामीलाई चाहिँ त्यो थ्रेट छ, त्यो रिस्क चाहिँ कताबाट छ भन्ने कुरो चाहिँ अब छुट्याउन गाह्रो छ। म त नेपालमा बसिरहेको छु, म त काठमाडौँमा बसिरहेको छु, मैले गरेको कारोबारमा अरू कसलाई के चासो होला र होइन, जम्मा म 500 रुपियाँको कारोबार गर्ने हो, कसले चाहिँ मलाई चाहिँ समस्या गर्ला र भन्ने किसिमको त्यो अवस्था चाहिँ रहेन। यो चाहिँ मान्छेले संसारभरिका मान्छे जति पनि अब सूचना प्रविधिमा लागे, ती लाग्ने एक थरी चाहिँ रचनात्मक रूपमा चाहिँ अब त्यसलाई कसरी त्यो प्रविधिलाई अगाडि बढाउने, कसरी सेवा सुविधा प्रडक्ट बनाउने भन्नेतिर लाग्यो भने एक थरी चाहिँ कसरी त्यसलाई बिगार्न सकिन्छ, कसरी भत्काउन सकिन्छ, कहाँ कहाँ लुपहोलहरू छन्, त्यो लुपहोलमा छिरेर अब आफूले कसरी चाहिँ फाइदा उठाउने भन्ने किसिमको त्यतातिर लाग्यो भनेपछि जे जति विकास हुँदै आएछ, सफ्टवेयर भनौँ, हार्डवेयर भनौँ, नेटवर्क भनौँ, सबै चिजमा चाहिँ एकातिर चाहिँ हामी त्यसलाई बनाउनतिर लागिरहेका छौँ, त्यसलाई प्रयोग गरेर चाहिँ सेवा सुविधा बनाउनतिर लागिरहेछौँ भने एकातिर चाहिँ त्यसैमा चाहिँ अन्तर्निहित लुपहोलहरू, त्यहीँभित्र भएका चाहिँ छिद्रहरूलाई चाहिँ प्रयोग गरिकन कसरी चाहिँ मान्छेलाई डिस्टर्ब गर्ने, त्यहाँबाट फाइनेन्सियल बेनिफिट लिने, अरूलाई दुःख दिने भन्ने किसिमका चाहिँ चुनौतीहरू आइराखेकै छन् यो साइबर सेक्युरिटीमा। यसमा कस्तो किसिमको पर्छ, यो यसको थ्रेट कस्तो कस्तो हुन्छ भन्ने पनि ठ्याक्कै एउटै प्रकारको हुँदैन। एउटा किसिमको चाहिँ थ्रेट भने चाहिँ कसैलाई डिस्टर्ब गरिदिने मात्रै हुन्छ भने अर्को थ्रेटमा चाहिँ अब त्यहाँ भएको कुनै आर्थिक कारोबारलाई नै चाहिँ भनौँ न आफ्नो तरिकाले त्यसलाई चाहिँ प्रयोग गर्ने, त्यो पैसा मैले तपाईँलाई पठाउन खोजेको छ कुनै पैसा, त्यो पैसा तपाईँका नपठाइकन चाहिँ तेस्रो व्यक्तिमा कसरी पठाइदिने, अथवा तपाईँको चाहिँ युजर नेम पासवर्ड चाहिँ पत्ता लगाएर कारोबार गरिदिने, आर्थिक कारोबार गरिदिने, अथवा केही चिज बिगारिदिने, नचाहिने कन्टेन्ट हालिदिने, यस्तो किसिमको व्यापक अब अहिले चाहिँ थ्रेटहरू देखिन्छ। यो थ्रेटहरू भनेको चाहिँ अब जम्मा दुई तिनवटा किसिमले हेर्न सकिन्छ। एउटा चाहिँ अब विकास क्रममा चाहिँ पहिला हामी कसरी बनाउने मात्रै सोच्थ्यौँ भने अब त्यसलाई कसरी सुरक्षित बनाउने भनेर सोच्नुपर्ने अवस्था आयो। मैले चाहिँ सफ्टवेयर बनाएर मात्र भने कि मैले सुरक्षित सफ्टवेयर कसरी बनाउने भन्ने कुरा भयो। त्यसमा चाहिँ अब ती बनाउने विकास गर्ने चाहिँ कम्पनीहरू त्यसमा चाहिँ उनीहरू कन्सियस हुनुपर्ने देखिन्छ भने अब त्यो बनाइसकेपछि त्यसलाई चाहिँ अडिट गर्ने, जस्तै हामीले चाहिँ कुनै आर्थिक कारोबार गरिसकेपछि एक वर्ष सकेपछि त्यसलाई हामी चाहिँ अडिट गर्छौँ। त्यसै गरी कुनै पनि सफ्टवेयर बन्छ भने त्यो सफ्टवेयर बनिसकेपछि त्यसलाई अडिट गर्ने, यसमा मेजर केही चेन्ज भयो भने त्यो चेन्जले चाहिँ कुनै लुपहोलहरू छोडेको छ कि भनेर त्यसलाई फेरि अडिट गरेपछि एउटा चाहिँ रुटिन प्रोसेसमा चाहिँ जानु पर्यो यो अडिट गर्ने भने जस्तो कुराहरू। त्यसै गरी चाहिँ अब अर्को चाहिँ हामीले सुरक्षा गर्नुपर्ने अथवा चाहिँ हामीले इक्विपमेन्टहरू चाहिँ सेक्युरिटी इक्विपमेन्टहरू चाहिँ हामीले सबै आवश्यकताको हिसाबले हामीले राखेका छौँ कि छैनौँ, त्यो प्रयोग गऱ्यौँ कि गरेनौँ। जस्तो हामी फायरवाल भन्छौँ, त्यस्ता चाहिँ प्रविधिहरू चाहिँ हामीले प्रयोग गरेका छौँ कि छैनौँ, ताकि त्यस्ता डिभाइसहरूले के गरिदिन्छन् भने अनवान्टेड ट्राफिकहरूलाई, अनवान्टेड चाहिँ एक्सेसहरूलाई चाहिँ रोकिदिन चाहिँ मद्दत गर्छ। भनेपछि अब हामीले चाहिँ सूचना प्रविधि विकास गर्ने क्रममा चाहिँ सफ्टवेयर बनाउने अथवा कुनै सामान किनेर ल्याएर राख्ने भनिरहँदाखेरि चाहिँ त्यसलाई चाहिँ सुरक्षित तरिकाले हामीले चाहिँ बनायौँ कि बनाएनौँ भन्ने कुरामा ध्यान दिनुपर्ने, त्यहाँ पनि लगानी गर्नुपर्ने एउटा चाहिँ आवश्यकता छ भने अर्को भने चाहिँ प्रयोगकर्तालाई हामीले चाहिँ सिकाउनु पर्ने अवस्था छ। कसरी प्रयोग गर्ने, के गरी प्रयोग गर्दाखेरि त्यो सुरक्षित हुन्छन्, आफ्ना चाहिँ युजर नेम पासवर्डहरू कसरी राख्नुपर्छ, अब कस्तो किसिमका चाहिँ पासवर्ड बनाउनुपर्छ, कति कति समयमा त्यसलाई चाहिँ चेन्ज परिवर्तन गर्नुपर्ने हो भनेपछि यस्ता कुराहरू पनि हामीले चाहिँ सिकाउनु पर्ने छ। ओटिपी भने के हो, ओटिपी अरू कसैलाई दिन सेयर गर्न हुन्छ कि हुँदैन, सेयर गर्यो भने के के रिस्क हुनसक्छ, अब आफ्नो मोबाइल नम्बर चाहिँ भन्दै हिँड्नुहुन्छ कि हुँदैन अरूलाई भन्ने यस्तो एउटा चाहिँ मान्छेलाई पनि सुसूचित गर्नुपर्ने, प्रयोगकर्तालाई पनि सुसूचित गर्नुपर्ने चाहिँ अवस्था चाहिँ देखिन्छ। राम्रो कन्सेप्ट आयो नेपाल सरकारले जुन 2018 मा चाहिँ ल्यायो, तर त्यसले के गर्न खोज्यो भन्दाखेरि हाम्रो समग्र राज्यले दिने गर्ने जुन काम छ अथवा राज्यले दिने सेवा छ, त्यो राज्यले प्रदान गर्ने सेवाहरूलाई चाहिँ उसले 8वटा विभिन्न क्षेत्रमा बाँडेर लगभग 80वटा चाहिँ विभिन्न गर्नुपर्ने कामहरू चाहिँ उसले आइडेन्टिफाई गर्यो। ती कामहरू सबै हामीले गऱ्यौँ भने चाहिँ हामीले चाहिँ नेपाललाई चाहिँ डिजिटल्ली रूपान्तरण गर्न सकिन्छ भन्ने अवधारणाको रूपमा चाहिँ डिजिटल नेपाल फ्रेमवर्क आयो। त्यो हदसम्म चाहिँ त्यो धेरै राम्रो अवधारणा आयो, ल्यायो नेपाल सरकारले। तर त्यसलाई कसरी चाहिँ एक्जिक्युट गर्ने भन्ने कुराको चाहिँ कुनै पनि ठोस कार्ययोजना चाहिँ भएको जस्तो देखिँदैन। भए पनि त्यो कागजमा सीमित भए, त्यसो त्यो कार्ययोजना चाहिँ त्यसलाई चाहिँ कन्टिन्युटीको रूपमा चाहिँ त्यो आइराखेको देखिँदैन। त्यो चाहिँ र त्यसलाई गर्नुलाई चाहिँ त्यो अवधारणा डिजिटल नेपाल फ्रेमवर्कको अवधारणालाई चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनमा लैजानको लागि चाहिँ गर्नुपर्ने धेरै कामहरू छन्। त्यसको पछाडि गर्नुपर्ने कामहरू जस्तै के छ भन्दाखेरि कुनै पनि सेवा प्रवाह गर्दाखेरि त्यो एउटा मात्रै निकायको भूमिका रहँदैन। जस्तै अब मैले वृद्ध भत्ता चाहिँ नेपाल सरकारले वृद्ध भत्ता चाहिँ खातामै वृद्ध वृद्धाको खातामै पठाउने भन्ने चाहिँ उसले कुरा गरिरहँदा अब त्यो वृद्ध वृद्ध भने को हुन्, उनीहरूका चाहिँ आइडेन्टिफिकेसन के हो भन्ने कुरा आउँछ। भनेपछि वृद्ध भत्ता दिने काम अर्थ मन्त्रालयको होला, तर उसलाई आइडेन्टिफाई गर्ने त्यो वृद्ध अथवा वृद्ध चाहिँ जो नागरिक छन् उनीहरूलाई आइडेन्टिफाई गर्ने, चिन्ने काम, चिन्ने चिनाउने काम अर्को कुनै निकायको होला, अर्थ मन्त्रालय अथवा चाहिँ गृह मन्त्रालय अन्तर्गत अरू कुनै निकायका होलान्। भनेपछि मैले जोड्न खोजेको कुरा के हो भन्दाखेरि कुनै पनि नेपाल सरकारले दिने कुनै पनि सेवा, त्यो सेवा चाहिँ डिजिटल फ्रेमवर्क, डिजिटल नेपाल फ्रेमवर्कको जुनसुकै सेक्टरको जुनसुकै इनिसिएटिभभित्र परे तापनि त्यहाँ चाहिँ एउटा मात्र निकायसँग सम्बन्धित हुँदैन। र त्यसको लागि चाहिँ हाम्रो सबभन्दा ठुलो चुनौती मैले देखेको चाहिँ हाम्रो निकाय, एउटा निकाय र अर्को निकायको बिचमा जति हुनुपर्ने डेटा सेयरिङ, इन्फर्मेसन सेयरिङ, कुन इन्फर्मेसन चाहिँ कुन निकायले राख्ने हो, अर्को निकायलाई चाहियो भने त्यो इन्फर्मेसन कसरी चाहिँ हामीले सेयर गर्नुपर्ने हो भनेपछि यो भनेको एकदमै फन्डामेन्टल कुरा, एकदमै चाहिँ सुरुमै गर्नुपर्ने कुरा। यस्तो कुरामा चाहिँ हामी धेरै पछाडि छौँ। आजको दिनमा पनि एउटा निकाय, सरकारी निकायले अर्को सरकारी निकायको बिचमा कुनै डाटा सेयरिङ गर्नु पऱ्यो भने आजको दिनमा पनि अझ पनि ठुलो चुनौतीको रूपमा चाहिँ त्यो रहेको छ। किन भन्दाखेरि त्यो डाटाको ओनरसिप भने चाहिँ नेपाल सरकारको हो अथवा चाहिँ यो कन्ट्री लेभलमा त्यसको ओनरसिप हो भनेर बुझ्नुपर्ने ठाउँमा चाहिँ हामी निकाय लेभलको चाहिँ ओनरसिपको हामी त्यसरी चाहिँ बुझिराखेका छौँ। यो चाहिँ त्यो निकायको डाटा हो, यो त्यो निकायको डाटा हो भनेर बुझिराखेका छौँ। भनेपछि एउटा सबभन्दा ठुलो च्यालेन्ज चाहिँ त्यहाँ देखिन्छ। र त्यो नभइसकेपछि हामीले चाहिँ जुन हामीले सेवा प्रवाह गर्न खोज्या हो त्यो चाहिँ इफिसियन्ट हुन सक्दैन। फेरि त्यहाँ पनि एउटा निकायबाट अर्को निकायमा जानुपर्ने त्यो अवस्थाहरू चाहिँ अझ पनि रहन्छ। र अर्को भनेको चाहिँ के देखिन्छ भने नेपाल सरकारको सूचना प्रविधि क्षेत्रमा काम गर्ने निकायहरू चाहिँ एकदमै कमजोर अवस्थामा छन्। त्यहाँ जनशक्तिको एकदमै ठुलो अभाव छ, जनशक्ति नै छैन त्यहाँ। भनेपछि एकदमै सानो आफ्नो निकायलाई को day to day operation manage गर्नलाई चाहिने जनशक्ति पनि पर्याप्त मात्रामा छैन नेपाल सरकारसँग। भनेपछि अहिलेको अवस्थामा हेर्दाखेरि जनशक्ति जुन हामी निजी क्षेत्रमा जति विकास भएको छ जनशक्तिको, सरकारी लेभलमा हेर्ने हो भने त्यस्ता जनशक्तिहरू चाहिँ अझै पनि धेरै अभाव छ, अझ पनि धेरै दरबन्दीहरू खाली छन्, अझ पनि धेरै इन्जिनियर्सहरू चाहिँ त्यहाँनिर डिपुटेसन भएका छैनन्। त्यो छ भने अनि अर्को चाहिँ सूचना प्रविधि क्षेत्रको जनशक्तिलाई चाहिँ नेपाल सरकारले चाहिँ उसले एकदमै सपोर्टिङ रोलमा, एकदम हेल्पिङ ह्यान्डको रूपमा मात्रै उसले चाहिँ प्रयोग गरिरहेको छ। उसलाई चाहिँ ती जनशक्तिहरूलाई चाहिँ पोलिसी लेभलमा उनीहरूलाई चाहिँ पोलिसी मेकिङमा इन्भल्भ गराउन सकेको अवस्था चाहिँ देखिँदैन र ती जनशक्तिहरू कहिले कुन सेवा कहिले कुन सेवा भनेर चाहिँ त्यसरी डिभाइडेड छ। जस्तै अब हामीले हेऱ्यौँ भने जस्तै अब हामीले कानुन भन्ने छुट्टै सेवा छ, कृषि भन्ने छुट्टै सेवा छ, अब चाहिँ स्वास्थ्य भन्ने छुट्टै सेवा छ। त्यस्तै गरी चाहिँ एउटा चाहिँ स्पेसलाइज्ड सर्भिसको रूपमा चाहिँ हामीले सूचना प्रविधिलाई चाहिँ बनाउन सकिएन भनेदेखि नेपाल सरकारले जे जति सोच्छ, जति चाहिँ योजना बनाउँछ, त्यो योजनालाई चाहिँ एक्जिक्युट गर्न सजिलो चाहिँ छैन। र अब यसरी हेर्दाखेरि मैले देखेको चाहिँ एउटा चाहिँ यो डाटा सेयरिङको नीतिहरूमा चाहिँ अलिकति धेरै ग्याप छ। अनि अर्को चाहिँ जनशक्तिको चाहिँ राम्रै अभाव छ। र जनशक्ति भएको जनशक्तिको पनि ऊ चाहिँ के सेवा हो, उसको चाहिँ विशिष्टीकृत म चाहिँ कुनै यो सेवाको भन्ने छैन कि उसलाई चाहिँ प्रशासन जस्तो कहिले केमा कहिले केमा चाहिँ काम गराइरहेको अवस्था चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि यो डिजिटल नेपाल फ्रेमवर्कलाई अगाडि बढाउनलाई चाहिँ मैले दुईवटा ठुलो चुनौती चाहिँ देखाएको छु। त्योभन्दा बाहेक त्यो जे जति चाहिँ डिजिटल नेपाल फ्रेमवर्कमा गर्नुपर्ने कामहरू छन् ती काम गर्नलाई फेरि स्वदेशमा भएका जनशक्तिहरू कम्पनीहरू चाहिँ एकदमै सक्षम चाहिँ छन्। त्यसको लागि चाहिँ फेरि विदेशबाट हामीले चाहिँ जनशक्ति प्राविधिकहरू चाहिँ झिकाउनु पर्ने, मगाउनु पर्ने अथवा कुनै चाहिँ सिस्टम बाहिरबाट निर्यात गर्नुपर्ने अवस्था चाहिँ देखिँदैन। अब डिजिटल नेपाल भनेर हामीले हेऱ्यौँ भने निजी क्षेत्रले गर्ने अथवा समयको विकाससँगै हुने विकास त त्यो आफै भइराखेकै छ। अब निजी क्षेत्रले पनि कुनै व्यवसाय गरिरहेछ भनेदेखि उसलाई चाहिने किसिमको सूचना प्रविधि उसले प्रयोग गरिरहेछ, उसले लोकल मार्केटमाबाट लिएला अथवा बाहिरबाट लिएर आउला, त्यो भइरहेछ। जस्तै समयको विकाससँगै हुने चिजहरू त्यो नेपालमा आफै आफ भइरहेको, तिनीहरू पनि भइरहेका छन्। र त्योभन्दा बाहेक अब हामीले डिजिटल नेपाल यदि चाहिँ हामीले भनौँ न पब्लिक सेक्टरबाट अथवा सरकार को चाहिँ पक्षबाट हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ धेरै चुनौतीहरू छन् अझ पनि। मैले अघि पनि भने एउटा चाहिँ त्यहाँको ह्युमन रिसोर्स जनशक्ति, नेपाल सरकारको सूचना प्रविधिको जनशक्तिको बारेमा राम्रै विचार गर्नुपर्नेछ। हामीलाई चाहिने आजको दिनमा चाहिने जनशक्ति के हो, हामीसँग कस्ता जनशक्ति छन्, कति छन्, पर्याप्त मात्रामा छन् कि छैनन्, त्यो एउटा चाहिँ त्यो पार्टबाट चाहिँ हेर्दाखेरि गाह्रो गाह्रो अवस्था देखिन्छ। अर्को चाहिँ ती भएका जनशक्ति कसरी परिचालन हुन्छन्, ती परिचालन गर्ने कुनै एउटा चाहिँ एउटै निकाय छ कि छैन। जस्तै हामीले चाहिँ महालेखा नियन्त्रक कार्यालय भन्छौँ, भनेपछि नेपाल सरकारका देशभरिका चाहिँ सरकारी निकायहरूमा लेखा सम्बन्धी चाहिँ जनशक्तिको खटन पटन, उनीहरूलाई चाहिँ दिनुपर्ने तालिम, स्किल सबै कुराहरू हेर्ने हो भने त्यसलाई चाहिँ महालेखा नियन्त्रक कार्यालयले त्यसलाई चाहिँ व्यवस्थापन गरिरहेको छ। भनेपछि नेपालभरि जुनसुकै सरकारी निकायमा गए पनि लेखापाल भने को हो, उसले के काम गर्छ, कसो काम गर्नुपर्छ भन्ने त्यो चाहिँ युनिफर्मिटी छ। तर त्यसै गरी हामीले चाहिँ सूचना प्रविधिको क्षेत्रमा हेऱ्यौँ भने त्यो देखिँदैन। जुन चाहिँ फेरि अब स्वास्थ्य क्षेत्रमा हेऱ्यौँ भने त्यहाँ पनि छ होला। अब न्यायको चाहिँ मा हेऱ्यो भने न्याय सेवा अन्तर्गत त्यहाँ उनीहरूले पनि के काम गर्नुपर्ने, कसरी काम गर्ने त्यो पनि सबै एकरूपता छ। तर सूचना प्रविधि क्षेत्रको हकमा चाहिँ त्यस्तो एकरूपता भएको चाहिँ देखिँदैन। त्यो एकरूपता नहुँदाखेरि चाहिँ जे जति विकासहरू भइरहेका छन् ती विकासहरू पनि दिगो हुन्छन् कि हुँदैनन्, राम्रोसँग चाहिँ त्यो विकास भइरहेको छ कि छैन भन्ने कुरो चाहिँ त्यो इन्स्योर गर्न चाहिँ एकदमै अहिले गाह्रो अवस्थामा छ। कुनै ठाउँमा अलिकति जान्ने मान्छे पऱ्यो होला, उसले राम्रोसँग त्यो चिज व्यवस्थापन गर्थ्यो होला। कुनै ठाउँमा अलिकति जान्ने मान्छे परेन, उसले भएका कार्यक्रम पनि उसले चाहिँ अगाडि बढाउन सकेन। भनेपछि सरकारी स्तरबाट माथिल्लो तहबाट हेर्दाखेरि त बजेट मार्फत विभिन्न कार्यक्रमहरू त आउँछन्, आइरहेका छन्।
तर ती कार्यक्रमहरू चाहिँ एकदमै राम्रोसँग चाहिँ कार्यान्वयनमा गए कि गएनन्, काहीँ गयो भने किन गयो, काहीँ गएन भने किन गएन भनेर त्यो विश्लेषण गर्नुपर्ने आवश्यकता छ। किन भन्दाखेरि कुनै पनि एउटा चाहिँ सूचना प्रविधि प्रयोग गरेर जस्तै त्यसमा हामीले कुनै सफ्टवेयर बनायौँ भनेदेखि त्यो सफ्टवेयर बनाउनलाई कति समय लाग्ने हो, त्यो बनाउनलाई कति पैसा लाग्ने हो, कस्तो किसिमको जनशक्तिले काम गर्नुपर्ने हो भन्ने कुरो चाहिँ त्यो कार्यक्रम बनाउँदाखेरि नै त्यो चिज चाहिँ हामीले बुझिएन। त्यो कार्यक्रम बनाउने निकायले त्यो चिज चाहिँ राम्रोसँग चाहिँ योजना नबनाइकन त्यो कार्यक्रम बनाइदियो भने त्यो भोलिको दिनमा त्यो कार्यक्रम कार्यान्वयनमा जान सक्दैन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हामी एकदम आर्थिक वर्ष चाहिँ साउनदेखि असारसम्मको साइकलमा हामी कुरा गर्छौँ। कार्यक्रम आउँछ जेठ 15 गते, त्यो आएको कार्यक्रमलाई त्यसको चाहिँ विभिन्न प्रक्युरमेन्टको प्रोसेसहरू, खरिदका प्रक्रियाहरू सकाएर चाहिँ हामी कार्यान्वयनमा लाँदाखेरि लगभग 6 महिनाभन्दा बढी हामी बितिसकेका हुन्छौँ। अनि बाँकी रहेको 6 महिनामा हामी चाहिँ साँच्चीकै काम गर्न खोज्छौँ। भनेपछि त्यो कतिको व्यवहारिक हो भनेर चाहिँ भन्नलाई पनि सूचना प्रविधिसँग सम्बन्धित जनशक्तिहरू चाहिँ उनीहरू अलिकति अब निजी क्षेत्रले गर्न सक्ने त्यसमा योगदान भनेको चाहिँ अब नेपाल सरकार चाहिँ सबभन्दा ठुलो बायर हो।
छुट्टै निकाय चाहियो भने।
अब यो बजारमा भनौँ न, नेपालको बजारमा हेर्ने हो भने सूचना प्रविधि क्षेत्रको बजारमा हेर्ने नेपाल सरकार चाहिँ एउटा one of the biggest buyer of IT services and IT product। अब त्यसलाई चाहिँ डिमान्ड फुलफिल गर्ने काम निजी क्षेत्रले गरिरहेछ। भनेपछि निजी क्षेत्रले चाहिँ त्यहाँ गर्न सक्ने सहयोग भनेको चाहिँ स्किल नलेजहरू चाहिँ अब सरकारी निकायसँग चाहिँ काम गर्ने क्रममा चाहिँ नलेज ट्रान्सफर गर्ने अब अथवा टेक्नोलोजी ट्रान्सफर गर्ने, सिकाउने, त्यस्तो काम चाहिँ निजी क्षेत्रले गर्न सक्छ। भनेपछि सरकारी जनशक्तिहरूलाई, सरकारी सूचना प्रविधिका जनशक्तिहरूलाई पनि निजी क्षेत्रले काम गर्ने दौरानमा सँगसँगै सिकाउने काम त गर्न सक्छ। अब तर पोलिसी लेभलमै हामीले चाहिँ निजी क्षेत्रले इन्फ्लुएन्स गर्ने अथवा चाहिँ लबिङ गर्ने क्षेत्रहरू पनि हुन्छन्। ती भनेका चाहिँ कस्तो हुन सक्लान् भन्दाखेरि अब आउने चाहिँ साइबर सेक्युरिटीको बिल कस्तो हुनु पर्यो, अब अर्को वर्ष चाहिँ कस्ता कस्ता कार्यक्रमहरू राख्न पर्ला, कार्यक्रम राख्दाखेरि कस्ता कस्ता चाहिँ कुरामा विचार गर्नु पर्ला भन्ने कुरामा त त्यहाँ चाहिँ एउटा एडभाइजरी रोल त खेल्न सक्छ, खेलि पनि रहेछ। तर नेपाल सरकारको आफ्नो संरचना नै कस्तो हुनुपर्ने होइन, कुनै निकायको संरचना कस्तो हुनुपर्ने भन्ने कुरामा अब त्यसमा सल्लाह सुझाव त निजी क्षेत्रले दिन सक्छ, तर त्यसमा चाहिँ गहन रूपमा चाहिँ सरकारी निकायबाटै चाहिँ त्यसमा चाहिँ रियलाइजेसन हुनुपर्ने अवस्था छ। अब अहिले चाहिँ भन्यो भने विगत केही समयदेखि हेऱ्यौँ भने हामी चाहिँ अलिकति 3-4 वर्ष अगाडि जुन हाम्रो पेस थियो त्यो पेस पनि कम भएको हो कि जस्तो चाहिँ अहिले देखिन्छ। हजुर, अब हामीले त्यो निजी क्षेत्रकै पार्टबाट मात्रै हेऱ्यौँ भनेदेखि चाहिँ फेरि त्यसमा चाहिँ केही सीमित किसिमका चाहिँ पोलिसिजहरूमा राज्यले मद्दत गर्यो अथवा त्यसलाई अलिकति फ्लेक्सिबल बनाइदियो भने फेरि निजी क्षेत्रले आफ्नो पहलमा चाहिँ धेरै गर्न सक्छ र गरी पनि राखेछ। जस्तै चाहिँ यहाँ बनाएको सफ्टवेयरहरू चाहिँ विश्व बजारमा लिएर जाने, यहाँको प्रडक्टहरूलाई चाहिँ अरू देशमा चाहिँ फेरि बजारीकरण गर्ने, त्यो कामहरू चाहिँ निजी क्षेत्रले गरिराखेको छ र त्यो काम गर्नलाई चाहिँ सायद सक्षम पनि छ र धेरै ठुलो राज्यको एकदम धेरै राज्यबाट धेरै एकदम ठुलो अपेक्षा पनि निजी क्षेत्रले राखेको छ जस्तो लाग्दैन। यो चाहिँ अब निजी क्षेत्रले आफै नै बजार खोज्ने कुरादेखि लिएर यहाँको चाहिँ अब जनशक्ति व्यवस्थापन गर्ने, त्यस्ता सेवा सुविधा चाहिँ निर्माण गर्ने, फेरि चाहिँ निर्यात गर्ने, यी सबै क्षेत्रमा चाहिँ निजी क्षेत्र चाहिँ अगाडि बढी नै राखेको छ। र अब अहिले धेरैवटा त्यस्ता कम्पनीहरू छन् नेपालमा जसले चाहिँ नेपालमा बसेर कि त बाहिरका कम्पनीहरूलाई चाहिँ सर्भिस दिने अथवा नेपालमा बसेर IT प्रडक्टहरू, सफ्टवेयरहरू बनाएर बाहिरको विश्व बजारमा चाहिँ लिएर जाने त्यो काम चाहिँ गरिरहेछ। अब हाम्रै कम्पनीकै कुरा गर्छौँ भने गर्नुहुन्छ भने नि हामी यहीँ बसी बसी हामीले म्यानमारमा हामीले यहीँ डेभलप गरेको प्रडक्टलाई म्यानमारमा पनि हामीले चाहिँ त्यहाँको ब्याङ्कहरूले पनि प्रयोग गरिरहेका छन्, भुटानमा पनि चाहिँ ब्याङ्कहरूले प्रयोग गरिरहेका छन्। त्यो चिज चाहिँ धेरै नै अहिले अगाडि बढिसकेको छ निजी क्षेत्र चाहिँ त्यो मामलामा चाहिँ।
एमडबली एम भनेर हामीले अगाडि एम चाहिँ मोबाइललाई एम भन्यौँ, एम चाहिँ त्यो मोबाइलबाट आयो, मोबाइल अथवा मोबिलिटीबाट एम आयो भने डबली भनेको चाहिँ अब हाम्रो प्लेटफर्म, जुन हाम्रो नेपालीमा डबलीमा चाहिँ पहिला चाहिँ विभिन्न किसिमका नाटक मञ्चनदेखि लिएर भाषण गर्ने धेरै किसिमका गतिविधि चाहिँ डबलीमा हुन्छ। भनेपछि डबलीलाई हामीले चाहिँ प्लेटफर्मको रूपमा चाहिँ हामीले लिएर यो एप चाहिँ कस्तो हो भन्दाखेरि हामीले जति पनि सहकारी संस्थाहरू छन्, सहकारी संस्थाका सदस्यहरूले प्रयोग गर्ने एप चाहिँ एमडब्ल्यू हो। यो चाहिँ अरू वालेट जस्तो सिधै एउटा कन्ज्युमरले सिधै डाउनलोड गरेर चलाउन चाहिँ सक्दैन। तर यदि ऊ चाहिँ कुनै पनि सहकारी संस्थाको चाहिँ सदस्य छ भने चाहिँ उसले त्यो सहकारी संस्था मार्फत चाहिँ त्यो एप उसले चलाउन सक्छ। अब यो प्लेटफर्मको रूपमा हामीले बनाएको भएर यो एउटै एपमा धेरैवटा किसिमको हामीले चाहिँ कामहरू, सुविधाहरू चाहिँ यसमा हामीले राखेका छौँ। जस्तै मेरो सहकारीमा खाता छ, अब मैले कुनै कारोबार गर्नु पर्यो अथवा मेरो खातामा कति पैसा छ भनेर त्यो जानकारी लिनेदेखि लिएर मैले चाहिँ गएको 15 दिनमा के के कारोबार गरेछु भनेर चाहिँ स्टेटमेन्ट हेर्ने जस्ता कुराहरू लिएर, अथवा मैले चाहिँ बिजुलीको पैसा तिर्नु पर्यो, मोबाइलको टपअप गर्नु पर्यो, इन्टरनेटको पैसा तिर्नु पर्यो, अथवा बसको टिकट किन्न पर्यो, एयरलाइन्सको टिकट किन्न पर्यो, यस्ता किसिमका जति पनि युटिलिटी पेमेन्टहरू छन् ती सबै युटिलिटी पेमेन्ट चाहिँ मैले त्यही एप मार्फत गर्न सक्छु। त्यो पैसा चाहिँ मेरो सहकारीको खातामा भएको पैसा प्रयोग गरिकन त्यो एपको मार्फतबाट मैले चाहिँ यस्ता विभिन्न किसिमको चाहिँ युटिलिटी पेमेन्टहरू गर्न सक्छु। मेरो सहकारीमा भएको पैसा मैले ब्याङ्कमा ट्रान्सफर गर्ने, कमर्सियल ब्याङ्कमा ट्रान्सफर गर्ने, कमर्सियल ब्याङ्कमा भएको पैसा सहकारीमा ट्रान्सफर गर्ने, अथवा मैले कसैलाई पैसा पठाउनु पर्यो भनेदेखि त्यही एपबाट पैसा पठाउने। यति मात्रै नभइकन यो त चाहिँ फाइनेन्सियल ट्रान्ज्याक्सनहरू भए। अब मेरो सहकारीसँग कुनै मैले चाहिँ कम्युनिकेसन गर्नु पर्यो, टु वे कम्युनिकेसन गर्नु पर्यो, सहकारीलाई केही कुरा सोध्नु पर्यो, त्यहाँ कुनै गुनासाहरू राख्नु पर्यो, अथवा सहकारीको बारेमा मैले केही चिज जानकारी लिनु पर्यो, त्यस्ता गतिविधि पनि त्यही एप मार्फत गर्न सक्छ। यसले फाइनेन्सियल, नन फाइनेन्सियल दुइटै किसिमको सुविधाहरू चाहिँ छ, यसमा सेवाहरू छ।